सुकुम्बासीलाई त न्याय दिने हो, उचित बसोबास गर्ने हो। त्यसैले सुकुम्बासी बस्तीमा डोजर चलाउन पाइँदैन।
जस्तो पछिल्लो समयमा चाहिँ
म त रौतहटको सुकुम्बासीलाई साथ दिन त्यहाँ पुगेका मान्छे अहिले पनि गएको छु। मैले त चुनावको बेला पनि भनेको होइन, डोजर चल्दैन, मैले भनेको छु चल्दैन, डोजर चलाउन पाइँदैन सुकुम्बासी बस्तीमा। हाम्रो देशमा कानुनी राज्य छ, विधिको शासन छ, अदालत छ। म अदालतलाई सम्मान गर्ने मान्छे, अदालतको निर्णय सबैले मान्नुपर्छ, सरकारले पनि मान्नुपर्छ।
सरकारले मानेन के गर्नु?
अदालतभन्दा माथि कोही पनि छैन कानुनी राज्यमा। हाम्रो देशको अदालतको निर्णय आजको दिनमा सबैले आत्मसात गर्नुपर्छ। अदालतको निर्णय म भन्छु सरकारले पनि मान्नुपर्छ, सबै पक्षले मान्नुपर्छ। अदालतको आदेशलाई हामीले आत्मसात गर्नै पर्छ। त्यसैले अदालतको आदेश मानेर स्थानीय तहमा यदि डोजर चलेको छ भने त्यो पनि बन्द होस्, बन्द होस्।
पछिल्लो समयमा राष्ट्रपति र प्रधानमन्त्री
आज सुकुम्बासीमाथि जुन किसिमको आक्रमण भइराखेको छ त्यो कुनै पनि हालतमा छ नि मेरो लागि स्वीकार्य छैन। म सुकुम्बासीको पक्षमा उभिने मान्छे हुँ।
जस्तो नि पछिल्लो समयमा अदालत के अरे
रौतहटमा चाहिँ सुकुम्बासीको अवस्था के छ?
अवस्था एकदम दर्दनाक छ, समस्यामा छन् सुकुम्बासी। होइन, म त रौतहटको सुकुम्बासीलाई साथ दिन त्यहाँ पुगेका मान्छे अहिले पनि गएको छु। मैले त चुनावको बेला पनि भनेको होइन, डोजर चल्दैन, मैले भनेको छु चल्दैन, डोजर चलाउन पाइँदैन सुकुम्बासी बस्तीमा। सुकुम्बासीलाई त न्याय दिने हो, उचित बसोबास गर्ने हो। त्यसैले सुकुम्बासी बस्तीमा डोजर चलाउन पाइँदैन।
जस्तो पछिल्लो समयमा चाहिँ जस्तो के अरे राष्ट्रपति या प्रधानमन्त्री बीच या अदालत वा सरकार बीच विरोधाभास देखिएको तालमेल नमिले जस्तो देखिन्छ नि।
राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा समन्वय हुनुपर्छ, राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा सहकार्य पनि हुनुपर्छ। किन भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राष्ट्रपति र प्रधानमन्त्रीको अधिकार संविधानले स्पष्ट रूपमा लेखेको छ। त्यसैले राष्ट्रपतिले पनि प्रधानमन्त्रीलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ र प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा पनि संवाद हुनुपर्छ, कुराकानी हुनुपर्छ। महिनामा एकपल्ट भए पनि हुनुपर्छ, हप्ता नसके पनि म भन्छु। किनभने संवाद र सहमतिबाटै देशको निकास खोज्ने हो क्या। कसैले कसैलाई निषेध गरेर देशमा विकास हुँदैन।
अब तपाईँ जेनजी आन्दोलनपछि प्रत्यक्ष अप्रत्यक्ष रूपमा राजनीतिमा जोडिनु भएको छ। अन्तरिम सरकार बनाउने कुरा होस् या त्योभन्दा पछाडि बालेन शाह नेतृत्वको सरकार या सुशीला कार्की बीचको सम्बन्ध या सुदन गुरुङसँगको सम्बन्ध, रवि लामिछानेहरूलाई एक बनाउने कुरामा काहीँ न कतै तपाईँ जोडिएको भनिन्छ। तर तपाईँ गाउँ जाँदा चाहिँ यहाँ हजुरआमा र कान्छो छोरा बीच, जेठो छोरा त अहिले देखिनुहुन्न कतै पनि होइन, कान्छो छोरा र आमाको सम्बन्ध अहिले कालो बादल मडाइरहेको छ उहाँहरू बीचको सम्बन्धमा, के भन्नुहुन्छ?
होइन, हिजै सुशीला कार्कीले खण्डन गरिसक्नुभयो। बिहान एउटा कुरा बोल्नु भएको थियो, बेलुका अर्को कुरा बोलिसक्नुभयो। पूर्व प्रधानमन्त्री सुशीला कार्कीप्रति पनि मेरो सम्मान छ। उहाँले छोटो समयमा 6 महिनामा देशमा चुनाव गराएर देशको सङ्कटको समाधान खोज्नको लागि राजनीतिलाई उहाँले छ नि एउटा लिगमा ल्याउनु भएको छ, संविधान बचाउनु भएको छ। त्यसैले गर्दाखेरि अहिले म सुशीला कार्कीको आलोचना गर्न चाहन्न, तर पनि बालेन शाह र सुशीला कार्कीको बिचको सम्बन्ध अझै पनि राम्रो छ। बाहिर हल्ला चलिरहेछ नि सम्बन्ध राम्रो छैन भनेर, मलाई के विश्वास छ भने मैले थाहा पाएको सूचना सुशीला कार्की र बालेन शाहको बिचमा सम्बन्ध अहिले पनि राम्रो छ।
उहाँले मलाई आमा नभन्नुहोस् भन्नुहुन्छ।
र उहाँहरूको बिचको सम्बन्धको म तपाईँलाई केही कुरा बताउन चाहन्छु। हाम्रो देशमा बालेन शाहलाई प्रधानमन्त्री बनाउने सुशीला कार्की हो। उहाँले अहिले चुनाव नगराएको भए बालेन शाह प्रधानमन्त्री बन्नुहुन्थेन र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने बालेन शाह हो। जेनजी आन्दोलनपछि 25 गते कसलाई प्रधानमन्त्री बनाउने भन्ने बहस सुरु भयो। बालेन शाहले भन्नुभयो सुशीला कार्की। तपाईँहरू सबैलाई थाहा छ बालेन शाहले नै सुशीला कार्कीलाई अगाडि सारे हो भने अहिले यो निर्वाचनपछि बालेन शाहलाई प्रधानमन्त्री बनाउनु सुशीला कार्की हो। उहाँले चुनाव नगराइदिएको भए, समय चुनाव नभएको भए र जेनजीहरूलाई सुशीला कार्कीले साथ नदिएको भए, जेनजीहरूको माग सम्बोधन नगरेको भए चुनाव हुन्थ्यो, हुन्थेन नि त।
राष्ट्रपति नबनाउने भएपछि बालेन शाहसँग बङ्किएर बालेनको बुढीलाई नै आमा भन भन्नु पर्यो क्या सुशीला कार्कीले।
होइन, म त्यतिर जान चाहन्न। होइन, कसले के भन्यो म व्याख्या विश्लेषण र समीक्षा चाहिँ देशको बारेमा गर्न चाहन्छु, म व्यक्तिगत कुरा गर्न चाहन्न।
उसो त अन्तमा जस्तो अन्तमा एउटा प्रश्न अन्तमा जाँदा जाँदै, जस्तो सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिसको विषय अहिले निकै विवादित बनेको छ। जसरी तपाईँ नेपालका हरेक राजनीतिक घटनाक्रमसँग प्रत्यक्ष जोडिनु पनि भएको छ होइन पत्रकारिता मार्फत, जसरी नेपालको इतिहासमा न्यायालयमा कहिल्यै पनि यसरी हस्तक्षेप भएको थिएन अथवा बालेन शाहले इतिहासमै पहिलोपटक न्यायालयमा पनि कु गरिदिनु भयो दुई तिहाईको दम्बले भन्ने पनि छन् प्रतिपक्षको आरोप, गगन थापाले नै भन्नुभयो, के भन्नुहुन्छ?
अदालतप्रति मेरो सम्मान छ, आदर छ, न्यायमूर्तिलाई म विश्वास गर्छु। हाम्रो देशमा छ नि पीडितले न्याय पाउनुपर्छ, अझै पनि पीडितले न्याय पाएको छैन।
रोल करम मिचियो।
न्यायपालिकामा सुन्नुहोस् न, समस्या छ। म त अहिले सिफारिस भएका प्रधान न्यायाधीशलाई भन्न चाहन्छु, उहाँले न्यायपालिकालाई अब सुधार गर्नुपर्छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ। न्यायपालिकामा पनि भ्रष्टाचार छ, किनभने अब जनताले सही न्याय पाउनुपर्छ। त्यसैले अहिले सिफारिस भएको प्रधान न्यायाधीशको बारेमा मेरो कुनै पनि टिका टिप्पणी छैन। न्यायपालिकालाई म छ नि राजनीति विवादमा तान्न चाहन्न। न्यायपालिकालाई तटस्थ राख्नुपर्छ। एउटा जनताको आस्थाको धरोहर हो न्यायपालिका भनेको। त्यसैले न्यायपालिकालाई राजनीतिबाट टाढा राख्नुपर्छ, राजनीति हस्तक्षेप हुनु हुँदैन। न्यायपालिका राम्रो, योग्य र सक्षम मान्छे हुनुपर्छ। अहिलेका न्यायमूर्तिहरू न्यायपालिकामा जो जो हुनुहुन्छ उहाँ सबै सक्षम हो, योग्य हो सबै।